नमस्कार सम्पूर्णमा। अनिवार्य नेपाली कक्षा 12 मा सोध्न सक्ने नमुना प्रश्नपत्र 2082 सेट 2 को समाधान लिएर तपाईहरु समक्ष आज उपस्थित भएका छौँ। हिजो हामीले पार्ट 1 लिएर आएका थियौँ भने आज पार्ट 2 लिएर आएका छौँ। र कृपया हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरेर साथ दिनुहोला भन्न चाहे। भिडियो आउनुहोस्, भिडियोलाई सुरु गरौँ। अगाडिको पार्ट तपाईहरुले हेरिहाल्नुभयो 9 नम्बरसम्मको प्रश्न। अब सेकेन्ड पार्टमा यहाँनिर सोधिएको छ, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर 5 अङ्कको आउँछ। हेरौँ यहाँ के अनुच्छेद छ। लोकतन्त्रमा सूचनाका माध्यमहरूको व्यवस्थापन कसले र कसरी गर्ने भन्ने विषयमा खास सैद्धान्तिक विवाद छैन, तर व्यावहारिक प्रयोगमा भने विभिन्नता पाइएका छन्। लोकतान्त्रिक देशहरूमा समेत प्रसारण माध्यमहरूको व्यवस्थापन सरकारका तर्फबाट हुने परिपाटी अझै पनि नभएको होइन, तर छापा माध्यम भने प्राय सरकारद्वारा सञ्चालित हुने गर्दैनन्। नेपालमा भने अहिले पनि छापा माध्यमहरू सरकारले चलाइरहेको छ। लोकतन्त्रको पुनर्स्थापना हुनुभन्दा पहिले सूचना प्रवाहको परिपाटी नियन्त्रणात्मक र निर्देशनमुखी थियो। अपेक्षाकृत स्वतन्त्र रूपमा सूचना दिन खोज्ने निजी क्षेत्रका माध्यमहरू समेत सरकारका तर्फबाट बारम्बार प्रताडित र प्रतिबन्धित हुने अवस्था थियो। लोकतन्त्रको स्थापनाले यस परिपाटीमा व्यापक र आधारभूत परिवर्तन ल्यायो। परिणामस्वरूप निजी क्षेत्रका सञ्चार माध्यमहरूमाथिको नियन्त्रित परिपाटी समाप्त गरे पनि सरकारी संस्थाहरूबाट सूचनाको प्रवाह गर्ने परिपाटीमा अपेक्षा गरे अनुसारको गुणात्मक परिवर्तन भने आउन सकेको देखिँदैन। जे जति परिवर्तन देखिन्छन् त्यो व्यवस्थित र वैज्ञानिक सुधारका कारण नभएर व्यापक राजनीतिक परिवर्तनका कारण हुन पुगेको स्वाभाविक परिणाम जस्तै मात्रै अनुभव हुन्छ भनेर भनिएको छ। प्रश्नहरूमा कमा सोधिएको छ, लोकतन्त्रमा सञ्चार माध्यमको व्यवस्थापन कसरी गर्नु उपयुक्त हुन्छ भनिएको छ। उत्तर यसरी लेखिदिनु होला। लोकतन्त्रमा सञ्चारको माध्यमको व्यवस्थापन सरकारको प्रत्यक्ष हस्तक्षेप नहुने गरी स्वतन्त्र र निष्पक्ष रूपमा गर्नु उपयुक्त हुन्छ भनेर यो अनुच्छेदको आधारमा विश्लेषणात्मक उत्तर लेखिएको छ। दोस्रो नम्बरको प्रश्न हेरौँ। खमा लोकतन्त्रको पुनर्स्थापना हुनुभन्दा पहिले सूचना प्रवाहको परिपाटी कस्तो थियो? उत्तर, लोकतन्त्रको पुनर्स्थापना हुनुभन्दा पहिले सूचना प्रवाहको परिपाटी नियन्त्रणात्मक र निर्देशनमुखी थियो, त्यो उसमै भएअनुसार। गमा छ, लोकतन्त्रले सञ्चार क्षेत्रमा कस्तो परिवर्तन ल्यायो भनेको छ। उत्तर यसरी लेख्नुहोला। लोकतन्त्रले सञ्चार क्षेत्रमा व्यापक र आधारभूत परिवर्तन ल्यायो, जसले निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई स्वतन्त्र रूपमा सूचनाको प्रवाह गर्न सक्ने बनायो। ग, नेपालमा सरकारी स्तरबाट के कस्ता सञ्चार माध्यमहरू सञ्चालित छन्? नेपालमा सरकारका तर्फबाट सञ्चार माध्यमको रूपमा छापा माध्यमहरू सञ्चालन भइरहेका छन् भनेर लेख्न सकिन्छ। ङमा प्रसारण माध्यम र छापा माध्यमको अर्थ के हो? प्रसारण माध्यम भन्नाले टेलिभिजन, रेडियो जस्ता दृश्य तथा श्रव्य माध्यमहरू जनाउँछ भने छापा माध्यम भन्नाले पत्रिका, समाचारपत्र जस्ता मुद्रण माध्यमहरूलाई जनाउँछ भनेर यसरी त्यो ऊ अनुसार उत्तर लेख्नुहोला है। छोटो छोटो उत्तर लेख्नुहोला है। 11औं नम्बरको प्रश्न सोधिएको छ, दिएको अनुच्छेद पढी चारवटा मुख्य बुँदाहरू टिप्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस् भनिएको छ। यसमा यसरी लेख्नुहोला। विगत हाम्रो अनुभव हो, वर्तमान यथार्थ हो, भविष्य कल्पना हो। आफ्नो परम्परालाई संरक्षण गर्दै भावी पुस्ताका लागि जीवन्त राख्नु वर्तमानको कर्तव्य हो। पुर्खाको विगत हाम्रो वर्तमानको व्यवहार नै भोलि सन्तानको सांस्कृतिक धरोहर बन्नेछ। जन्म दिने आमा बाबुलाई मातृदेवो भव, पितृदेवो भव, शिक्षा दिने गुरुलाई तपाईँको आचार्य देवो भव, घरमा आएको पाहुनालाई अतिथि देवो भव, प्राण रक्षा गर्ने वनस्पतिलाई वनस्पति देवो भव भनेर देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हो। छोराछोरीलाई संस्कारयुक्त शिक्षा दिनु आजको पहिलो आवश्यकता हो। सन्तानलाई सम्पत्ति नदिए केही समयसम्म मात्र हुन्छ, तर संस्कार दिन सकिएन भने जिन्दगीभर रोइरहन्छ। हामीले अरूको देखासेखी नगरी आफ्नो संस्कार र संस्कृतिको निरन्तर संरक्षण गर्नुपर्छ। निरन्तर बगिरहेको पानीले कठोर ढुङ्गा काटेर विभिन्न आकार बनाइदिन्छ। हामी आफूले आफैलाई पूजा गरेर आत्मपूजाको नमुना प्रस्तुत गर्छौँ। आफूभित्रको म तत्त्वलाई नियन्त्रित गरेर परोपकारी बन्ने प्रेरित गर्ने हाम्रो संस्कृति लोप भए भने त्यो हामी पनि मरेतुल्य हुनेछौँ। त्यसैले बलियो बनाऊ तर असभ्य नबनाऊ, दयालु बनाऊ तर कमजोर नबनाऊ, गर्व गरौँ तर घमण्ड कहिले नगरौँ। संस्कार र संस्कृति व्यक्तिको प्राण हो, त्यसैले यसको संरक्षण गरौँ भनेर एउटा अनुच्छेद दिएको छ। त्यसको आधारमा चारवटा मुख्य बुँदाहरू यस प्रकृतिमा हालिएका छन्। संस्कृतिको संरक्षण गर्दै भावी पुस्ताका लागि जीवन्त राख्नुपर्ने, भोलिका लागि सांस्कृतिक धरोहर बन्ने हुँदा माता पिता, गुरु र वनस्पतिलाई देवत्व मानिने, सन्तानलाई संस्कार दिनुपर्ने र अहमलाई त्यागेर परोपकारी, त्यागी, दयालु बनाउने हाम्रो संस्कृतिको प्राण रहेको हो भनेर यसरी लेख्न सकिन्छ चारवटा प्रमुख बुँदाहरू। तपाईँको यहाँनिर शीर्षक हाम्रो संस्कृति भनेर राख्नुहोला। हामीले हाम्रो संस्कृतिको संरक्षण गर्नुपर्छ। संस्कृति भावी पुस्तालाई जीवन्त राख्ने आधार हो। संस्कृति भोलिका लागि धरोहर बन्नुपर्छ। माता पिता, गुरु र वनस्पतिलाई देवत्व मान्ने हाम्रो संस्कृति रहेको छ। यो संस्कार हाम्रो सन्तानलाई पनि दिनुपर्छ। हाम्रो संस्कृतिले हामीलाई परोपकार, त्याग, दया, सद्भावको पाठ सिकाउँछ। त्यसैले संस्कृति हाम्रो प्राण हो, यसको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो भनेर यसरी तपाईँले के गर्न सक्नुहुन्छ त अनुच्छेदलाई आधार मानेर शीर्षक राखेर एक तृतीयांश सारांश लेख्न सक्नुहुन्छ। अब यसमा मूल शब्द 161, एक तृतीयांश शब्द सङ्ख्या 54 र सारांशमा शब्द सङ्ख्या 54 भनेर यसरी लेख्न सक्नुहुन्छ। अब यहाँ 12 नम्बरको प्रश्न छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् अथवा लेख्नुहोस्मा कमा काल्पनिक नाम थर ठेगाना राखी धनी र ऋणी बीच रु 1 लाख लेनदेन कारोबार भएको कपाली तमसुको मस्यौदा तयार पार्नुहोस् भनेर सोधिएको छ। अब यसमा हेर्न सक्छौँ कपाली तमसुको नमुना हामीले यसरी हेर्न सक्छौँ। तमसुक यो तपाईँको बायाँ साइडपट्टि साँचीको किनारा राख्नुहोला, बायाँ किनाराको साँची भनेर यतापट्टि राख्न सक्नुहुन्छ, तर किताबमा तल झुन्डाइदिएको छ, यतापट्टि साइडमै राख्नुहोला है। र यसरी लेख्न सक्नुहुन्छ। यहाँनिर उदाहरणमा लिखितम उदयपुर जिल्ला रैतामाई गाउँपालिका वडा नम्बर 5 आप्टार बस्ने गणेश प्रसादको नाति कृष्ण प्रसादको छोरो वर्ष 41को, यो 3 पुस्ते खुलाउनु पर्छ है। म बालकृष्ण पोखरेलले आफ्नो घर खर्च गर्न भनी ऐजन जिल्ला ऐजन गाउँपालिका वडा नम्बर 6 डाँडा गाउँ बस्ने पशुपतिको नाति उमाकान्तको छोरा वर्ष 51को तपाईँ कुमार दाहालबाट रु 1 लाख अक्षरूपी रेपी रु 1 लाख मात्र आजैका मितिमा ऋण सापटी स्वरूप लिएको छु। यस रकमको वार्षिक 10% दरले ब्याज बुझाउनेछु र एक वर्षभित्रमा सम्पूर्ण सामा ब्याज चुक्ता गरिसक्नेछु। यदि यस कबल अनुसार नबुझाएमा मेरो जायजेथा घर जग्गाबाट कानुन बमोजिम असुल उपर गरी लिने मेरो मन्जुरी छ। यो तमसुक मेरो राज्य खुसीका साथ गरेको बेहोरा साँचो हो। झुटो ठहरे कानुन बमोजिम सहने बुझाउने छु। साँची किनारामा सदर मुकाम साहुको घर आँगन भनेर यसरी असामीहरूको सही यसरी राख्ने, औँठा छाप र दायरा बाहेकको राख्ने र इति सम्बत तल 2080 साल वैशाख 5 गते रोज 3 बार शुभम यसरी तपाईँले लेख्न सक्नुहुन्छ। एउटा नमुना मैले यहाँनिर राखिदिएको छु है त। दोस्रो प्रश्न चाहिँ यहाँनिर आउन सकेन र दोस्रो खको प्रश्नमा चाहिँ शिक्षक पदपूर्ति सम्बन्धी प्रकाशित गर्ने सूचनाको नमुना भनेर सोधिएको थियो। त्यसको बेहोरा यही अनुसार छ। यहाँनिर यसरी तपाईँले राख्न सक्नुहुन्छ सूचनामा। श्री मदन स्मारक माध्यमिक विद्यालय पदपूर्ति समितिको आवश्यकता सम्बन्धी सूचना, पहिलो पटक प्रकाशित मिति 2080 5/13। यस विद्यालयमा रिक्त रहेको माध्यमिक तह तृतीय श्रेणी नेपाली विषयको राहत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशित गरिएको छ। योग्यता पुगेको नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र दरखास्त आह्वान गरिएको छ। उक्त मितिबाट 7 दिनभित्र दोब्बर दस्तुर तिरेर दरखास्त दिन सकिनेछ। दरखास्तका साथ पासपोर्ट साइजको फोटो 2 प्रति, शैक्षिक प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। दरखास्त दस्तुर रु 1500 अक्षरपी रु 1500 राष्ट्रिय वाणिज्य बैङ्क लगनखेल शाखामा रहेको चहिनम 01003003535मा जम्मा गरी त्यसको सङ्कलन भौचर प्रस्तुत गर्नुपर्नेछ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता, आवश्यक न्यूनतम योग्यता सम्बन्धित विषयमा कम्तीमा स्नातक उत्तीर्ण, सम्पर्क मिति दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट प्रधानाध्यापकको सिग्नेचर राखेर तपाईँले के गर्न सक्नुहुन्छ त, यो बनाउन सक्नुहुन्छ। यो पदपूर्ति सम्बन्धीको सूचना भयो। अब यहाँ 13 नम्बरमा सोधिएको छ, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। कुनै एक विद्यालयको आफ्नो नगरपालिकाभित्र रहेको माध्यमिक विद्यालयका विद्यार्थीहरूबीच आयोजना गरेको हाजिर जवाफ प्रतियोगिताको प्रतिवेदन तयार पार्नुहोस् भनेर प्रश्न सोधिएको छ है। अब तपाईँले यहाँ प्रतिवेदन यसरी तयार पार्न सक्नुहुन्छ। हाजिर जवाफ प्रतियोगिता प्रतिवेदन भनेर राख्न सक्नुहुन्छ। श्री जनता माध्यमिक विद्यालय सुन्दर बजार लमजुङले आफ्नो स्थापनाको स्वर्ण महोत्सवको अवसरमा पारेर त्यस नगरपालिकाका 7वटा माध्यमिक विद्यालयका विद्यार्थीहरूबीच हाजिर जवाफ प्रतियोगिता आयोजना गरेको थियो। 2078 साल साउन 26 गते आयोजना गरिएको उक्त कार्यक्रमको व्यवस्थापन तथा संयोजन लमजुङ मैत्री समाज काठमाडौँले गरेको थियो। यसरी सर्ट इन्ट्रोडक्सन। अब यहाँ परिचय विवरणमा के राख्ने त? विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजु गुरुङको अध्यक्षता र नगर प्रमुखको प्रमुख अतिथिता रहेको उक्त कार्यक्रमको सञ्चालन मैत्री समाजका सचिवले गर्नुभएको थियो। उक्त हाजिर जवाफ प्रतियोगितामा सहभागी विद्यालय धेरै भएकाले छनौट चरण र फाइनल चरण गरी दुई चरणको व्यवस्था गरिएको थियो। फाइनल चरणलाई सामान्य ज्ञान चरण, पाठ्यक्रम चरण, सर्वविदेशी आदि चरण गरी खेलाइएको थियो। र सो प्रतियोगिता र खेलाइएको सो प्रतियोगितामा विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीको साथै त्यस क्षेत्रका समाजसेवी तथा शिक्षक प्रेमीहरूको उल्लेख्य सहभागिता थियो। अत्यन्त कडा प्रतिस्पर्धाका बीच जारी रहेको सो कार्यक्रममा श्री सरस्वती माविले प्रथम, श्री शहीद माविले द्वितीय र श्री भक्ति नमुना माविले तृतीय स्थान हासिल गरेका थिए। 11 बजेको निर्धारित समयमै सुरु भएको र सो कार्यक्रम 2.5 घन्टा अनवरत चलिरहेको थियो र अन्त्यमा कार्यक्रमका प्रमुख, द्वितीय, तृतीय तथा सान्त्वना पुरस्कार प्राप्त गर्ने विद्यालयका विद्यार्थीहरूलाई प्रमुख अतिथिले प्रमाणपत्र, ट्रफी र नगद पुरस्कार गर्नुहुँदै छोटो मन्तव्य पनि राख्नुभएको थियो। अन्त्यमा कार्यक्रममा सहयोग पुर्याउने महानुभावहरूलाई सभाध्यक्षले धन्यवाद दिनुभई कार्यक्रम विसर्जन गर्नुभयो। कार्यक्रम पछाडि जलपान आयोजना समेत गरिएको थियो भनेर यसरी तपाईँले लेख्न सक्नुहुने भयो है। अब यसमा थप कुरा पछाडि भनेको निष्कर्ष र सुझाव, यो विवरण खण्डमा दुई प्याराग्राफ, निष्कर्षमा यसरी लेख्न सकिन्छ। यस कार्यक्रमले विद्यार्थीको समग्र बौद्धिक क्षमताको अभिवृद्धि गर्नका साथै सहभागिता र सहकार्यका भावना पनि विकास गर्ने देखियो। यस कार्यक्रमले प्रतिस्पर्धात्मक क्षमताको पनि प्रदर्शन गरेको छ भने सामाजिकीकरणको प्रक्रियालाई पनि सहयोग पुर्याएको छ। भविष्यमा यस्ता खालका कार्यक्रम स्थानीय स्तरमा मात्र नभएर जिल्ला र प्रदेश स्तरमा समेत गर्नु आवश्यक देखिन्छ। प्रतिवेदक हर्कराज दुरा, सचिव लमजुङ मैत्री समाज, मिति 2080 साउन 27 भनेर यसरी तपाईँले प्रतिवेदन तयार पार्न सक्नुहुनेछ। अब ख नम्बरमा सोधिएको छ, यसको मध्ये एउटा दिनुपर्ने हो तपाईँले। सञ्चार माध्यम र जिम्मेवारी भन्ने शीर्षकमा एक सटिक टिप्पणी लेख्नुहोस् भनिएको छ। यसरी लेख्नुहोला, सञ्चार माध्यम र जिम्मेवारी भनेर। कुनै समाचार वा सूचना एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम सञ्चार हो भनी अनि विश्वको कुनै पनि कुनामा घटेको घटनाको बारेमा विश्वभर जानकारी गराइदिने रेडियो, टेलिभिजन, इन्टरनेट, सञ्चारपत्र आदि सञ्चारका माध्यम हुन्। राष्ट्र निर्माणको काममा महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा सञ्चारलाई राष्ट्रको चौथो अङ्ग मानिन्छ। सञ्चार माध्यमकै कारण व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वको चौतर्फी विकास सम्भव हुने हुँदा यिनको निकै ठुलो जिम्मेवारी रहेको देखिन्छ। अहिले विश्वमा जे जस्तो उन्नति भइरहेको छ त्यसमा सञ्चार माध्यमको पनि विशेष भूमिका रहेको छ। यसले विशाल विश्वलाई ज्यादै साँघुरो तुल्याइदिएको छ। यसकै सहयोगले मानिस घरमै बसेर ठुल्ठुला यसको पछाडिको पार्ट यहाँनिर कामहरू गर्न सफल भएको छ। त्यसैले अहिले सञ्चार माध्यमहरू मानिसका लागि वरदान साबित भएका छन्। सञ्चार माध्यमबाट प्रसारित एवं प्रकाशित समाचारहरू तथ्यमा आधारित हुनुपर्दछ र ती कुनै पनि देशको राष्ट्रियतामाथि सङ्कट निम्त्याउने र विश्वलाई नै युद्ध मैदानमा परिणत गराइदिने खालको कदापि हुनु हुँदैन। सञ्चार माध्यमकै कारण बेला बेलामा ठाउँ ठाउँमा सामाजिक सद्भाव खलबलिने र राष्ट्र राष्ट्रका बीचमा द्वन्द्व चर्किने गरेको पनि देखिएको छ। तथ्यहीन सामग्रीका कारण संसारमा डरलाग्दो उथलपुथल हुने सक्ने भएकाले त्यसतर्फ यी बढी जिम्मेवारी हुने पर्ने देखिन्छ है। यिनीहरू सहित हुनुपर्छ। विश्वभरका मानिसहरूलाई एकअर्काका नजिकमा ल्याउन र समग्र विश्वको विकासका लागि रचनात्मक भूमिका खेल्न सकेमा मात्र सञ्चार माध्यमले सही जिम्मेवारी पुरा गरेको ठहर्नेछ। त यसतर्फ समग्र सञ्चार माध्यमको सचेत माध्यम सचेत तथा गम्भीर हुन जरुरी छ भनेर यसरी उत्तर लेख्नुहोला। 14 पछिको उत्तर हामी पछि अर्को भिडियोमा पार्टमा प्रस्तुति गर्ने बाचासहित आज हामीले 13 नम्बरसम्मको प्रश्नको उत्तर हेऱ्यौँ। 14 अर्को भिडियोमा ल्याउनेछौँ पार्ट 3 मा भन्दै आजको लागि भिडियो प्रस्तुति।